स्वस्थानी अम्बे।
ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वरै नमः। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
१८औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिई जलक्रीडा गरी बसेका थिए। त्यस्तै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूपी श्री महादेव आज्ञा गर्छन्, हे विष्णु, यस्तो चाँडै वेगले किन मछेउ आयौ? तिमीलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जलन्धरले तपाईँको भेषधारी पार्वतीलाई छल्न कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा परेछ र पार्वतीले मलाई छल्न भनी पापिष्ट जलन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ नबसी कहिले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुहुँदा म गई सब विस्तार बुझे यहाँ तपाईँ भएको ठाउँमा आएको हुँ। अब म गई त्यस जलन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छोडी आफ्नो रूप भई क्रोधले राता राता आँखा गरी आज्ञा गरे, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ जाई पतिव्रता धर्म डगाई म छेउ आऊ। त्यस पापिष्ट जलन्धरलाई नमारी जिउँदै छाड्ने छैन, त्यस पापिष्ट जलन्धरलाई नमारी जिउँदै छाड्ने छैन भनी नारी निमोठी क्रोधले युक्ति भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा गए। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी हे स्वामी भनी जलन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्छन्, हे पार्वती, त्यस जलन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी भवानी शङ्कर दुवै कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु जलन्धरको भेष गरी अन्तर्पुरमा जाँदा भए जलन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी जलन्धर आयो भनी ढोकामा आई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दा भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानु भएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकी राम्री रहेछन् सो बताउनुहोस् भन्दा जलन्धर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले देख्दैमा म डराएँ। बिउजी ढोकामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यी जलन्धर होइनन्, विष्णु जलन्धर भई मलाई छल्न आएका हुन् भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नु होला कि भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्को घरभित्र गई बसिरहिन्। वृन्दा अहिले आउली छैन, भरे आउली छैन, दुई चार दिन बित्यो तैपनि आइनन् र विष्णु चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्न जाउँ भन्ने बाचाले हारियो, कसरी जाउँ भनी चिन्तित गरिरहे।
त्यस्तैमा श्री महादेवले विष्णु गएको यतिका दिन भयो र पनि फर्किएनन् भनी ध्यान दृष्टिले विचार गरी हेरे र पार्वती छेउ आज्ञा गरे, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेको रहेछ। यति भनी आफ्नो मायाले 16 वर्ष उमेर भएको अत्यन्तै राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तरपुर जलन्धरको घरमा गई भिक्षा मागी जलन्धरकी स्त्री वृन्दाले कोठामा थुनिरहेको विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हस् भनी भिक्षुकको भेषधारी जलन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्तै राम्रो योगीलाई देखी, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेको थिएन, यहाँ मेरो घरमा पनि कहिले आएका थिएन, तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्नका मनसुबा गरी आयौ भन भनी वृन्दाले भन्दा, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागु। यति योगीले भन्दा, मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन् र भिक्षुकले अरू थोक होइन, तिमीले थुनी राखेको माग्छु, त्यो एउटा देऊ भनी मागे र वृन्दाले मनमन भन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई माग्यो, नदिई भने बाचाले हारियो, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनी राखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्तो तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सारा वृत्तान्त कहे। त्यहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्तन गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको उसैद्वारा थुनी बस्न पर्यो, महादेवले के भन्ने होलान् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा विष्णु गरुडमा चढी आएको गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जलन्धर मूर्छाबाट बिउजी के को शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसी घर जाउँ भनी जलन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री शङ्कराचार्य छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवजीले देखि आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका आज्ञाले म गएँ, वृन्दाले छली म नफर्कुन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई बाहिर निस्के। वृन्दा आउली भनी बस्दा बस्दा 2-4 दिन बितिसक्यो, आइन। म बाचाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छोडिदिँदै तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभुत्व 33 कोटी देवता यक्ष गन्धर्व नन्दी फिरङ्गी प्रथमगण भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जलन्धरलाई तिमीहरू गई मारिआऊ भनी आज्ञा भयो र सकल देवताले हस् भनी भनेर तयार गरी गए। तब महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जलन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषि हस् भनी जलन्धरको घर जाँदा भए। हे अगस्त्य मुनि, जलन्धर पनि कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्नो स्वामी जलन्धर आएको देखि घोडा दुई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जलन्धर भन्छन्, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको वेशधारी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। मैले देखेँ राम्री माथि पार्वतीभन्दा अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा म गिरेको थाहै भएन। पछि चेष्टा भयो, उठी हेर्दा पार्वती कता गइन् थाहा पाइन र फर्किआएँ। यस्तो जलन्धरको वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको वेशधारी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। पछि अलि अलि राम्रो अपूर्व नयाँ एक जोगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जलन्धर अत्यन्तै क्रोधित भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी जलन्धर बाहिर निस्किँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जलन्धरसँग भेट भयो। नारदले हे जलन्धर, कहाँ जान लाग्यौ भनी सोधे र जलन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद ऋषि भन्छन्, हे जलन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभुत्व सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जे चाहिने सरजाम तयार गर भन्दा जलन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्नो घरको स्त्री छेउ नारद आई भनेको सबै कुरा वृत्तान्त कही अब म लडाईँ गर्न जान्छु, घरमा सम्भार गरोस् भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई आफ्नो सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जलन्धरलाई खबर दिई फर्की महादेव छेउ आई पुनः दण्डवत गरी जलन्धरसँग भएको कुरा वृत्तान्त कहे। नारदको वचन सुनि शिवले ब्रह्मा विष्णु प्रभुत्व सकल देवतालाई युद्ध गर्न जाओ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हस् भनी अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशदेखि आए। बाटोमा दुवैतर्फका सेना भेटाई अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघि सारी अनेक अस्त्र शस्त्र प्रहार गरे। देवताहरूले प्रहार गरेको शस्त्रले जलन्धरलाई केही गर्न सकेन, एकातिर लाग्न गयो। यस्तो आफूहरूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादिहरू दिक्क भई आफ्नो अस्त्र शस्त्र झिकी चुप लागि रहे। तब वैकुण्ठनाथ नाथ विष्णु महाक्रोधित भई पञ्चजन्य शङ्ख बजाई कौमुदीको गदा घुमाई प्रहार गर्न लागे। त्यस गदाले पनि जलन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। वज्रले पनि केही गर्न सकेन। जलन्धरले नटेरी एउटा तृण जातिको पनि नमानी चुप लागिरह्यो। आफ्नो आफ्नो अस्त्र शस्त्र बराबर देवताहरूले छाड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्तो रीतले भएन भनी श्री महादेव छेउ गई, हे ईश्वर, जलन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँको दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँ जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्छन्, हे विष्णु, जलन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले जलन्धरलाई कसैले मार्न सक्दैनन्। तसर्थ तिमीले आफ्नो मायाले छोपी जलन्धरको भेष गरी अन्तर्पुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गई जलन्धरलाई मार्छु भनी आज्ञा हुँदा विष्णुले हस् भनी महादेव छेउ बिदा भई जलन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई विष्णु मायाले छोपाई जलन्धरको घरमा पुगे। भेषधारी नकली जलन्धर आएको वृन्दाले देखि हतपत्याई पाउ धोई कोठामा लगी आसनमा बसालेर बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानु भएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जलन्धर रूपी विष्णु आज्ञा गर्छन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारु भनी फर्की आएको हुँ, भोक लागिरहेको, पहिले खानेकुरा ल्याऊ भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराइदिए। रात बितेपछि जलन्धर रूपी छोडी आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिए। तब वृन्दा क्रोधित भई, हे पापिष्ठ विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन् र विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जलन्धरलाई महादेवको हिजै जलन्धरलाई हे वृन्दा, जलन्धरलाई महादेवले हिजै मारिसके। अब तैँले वैकुण्ठको आधिपत्य भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छस्? अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छिस्? हे वृन्दा, तँ विश्वास मान्दिनस् भने अलिबेरमा समाचार पाउलिस्।
हैन, त विश्वास मान्दिनस् भने अलिबेरमा समाचार पाउलिस् भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउँदा भए। इति श्री केन्दपुराणे केदारखण्डे माघ महात्म्ये इति श्री केन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायां व्रतकथायां विष्णुना वृन्दा पतिव्रता धर्महरणं नाम अष्टोदशोऽध्याय।
फुल लिएर हात जोड्नु। उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवान्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
ॐ श्री स्वस्थानी।